वचन जस्तै तपाईँले कण्ठ गर्नुभयो सकियो, वचन तपाईँले पढ्नुभयो सकियो होइन, त्यसलाई जीवनमा प्रयोगमा ल्याउनु धेरै नै अर्थपूर्ण हुन्छ र महत्त्वपूर्ण हुन्छ। जस्तै व्यवहारमा देखाउनु, अब यो धेरैचोटि कण्ठस्थ गरेको कुरा, तपाईँले पढेको कुरा, तपाईँले हासिल गरेको कुरा व्यवहारमा देखाउनु चाहिँ चुनौतीपूर्ण नै हुन्छ। जस्तै अरूलाई भन्नु चाहिँ सजिलो छ, फेरि यो गर त्यो गर, यस्तो गर्नुपर्छ त्यस्तो गर्नुपर्छ, तर जब आफ्नै जीवनमा लागू गर्ने समय आउँछ नि, अनि त्यति बेला चाहिँ धेरैचोटि गाह्रो पर्छ। हो, यति बेला हामीले विचार गर्नुपर्छ। केही दिन अगाडि मेरो स्पेसल दिन थियो, खास गरिकन मेरो जन्मदिन। अनि त्यो दिनको एकदमै बिहानै म उठेर परमेश्वरसँग प्रार्थना गर्दै थिएँ। अनि मैले परमेश्वरसँग बिहानै परमेश्वरलाई विशेष त मैले धन्यवाद चढाएँ। अनि मैले केही अन्तर्विन्तीहरू अनि परमेश्वरसँग मेरो एकदमै हृदयदेखि धन्यवाद साथसाथै मैले उहाँको प्रशंसा पनि गरेँ। अनि मसँग एउटा प्रश्न थियो, प्रभु तपाईँले मलाई यत्रो वर्ष सम्हाल्नुभयो अनि तपाईँले मलाई सहायता गर्नुभयो, तर यो वर्ष जस्तै मेरो लागि फेरि तपाईँले अर्को वर्ष थपिदिँदै हुनुहुन्छ, अर्को दिन नयाँ गरी सुरुवातको वर्षको दिनमा म छु, अनि तपाईँले मेरो जीवनमा के गर्न चाहनुहुन्छ मलाई थाहा छैन भनेर मैले प्रार्थना गर्दै थिएँ। अनि त्यति बेला परमेश्वरको वचनको प्रकाश म कहाँ आयो कि परमेश्वरले मलाई एउटा वचनको प्रकाश दिनुभयो। अनि त्यो चाहिँ के हो भनेदेखिलाई, मेरो वचन तेरो हृदयमा राख भनिकन। अनि म धेरै सोच्नु बाध्य भएँ, किन भन्दा मैले धेरैवटा भिडियोहरू पनि बनाएको छु, तपाईँले पाउनुहुन्छ। धेरै सेवकाईहरू, सेमिनारहरूमा धेरै ठाउँमा जाँदै गर्दा मैले परमेश्वरबाट धेरै प्रकाशहरू पाएको छु। तर मलाई परमेश्वरले यो वचन भनिरहँदाखेरि मलाई एकदमै धेरै महत्त्वपूर्ण कुरा चाहिँ मेरो जीवनमा साँच्चै नै वचनको खाँचो छ भन्ने कुरा चाहिँ मैले महसुस गरेँ। अनि यो वचन तपाईँको लागि पनि धेरै आवश्यक हुनसक्छ कि तपाईँ यो वर्ष जिराख्दाखेरि तपाईँको हृदयमा परमेश्वरको वचनलाई कसरी राख्नु भएको छ अनि वचनलाई हृदयमा कसरी राख्ने भन्ने कुरा आज म चर्चा गर्न चाहन्छु। यो कुरा चर्चा गर्दै गर्दाखेरि परमेश्वरको वचनले हामीलाई विभिन्न तरिकाले उहाँको वचन हाम्रो हृदयमा राख्ने कुराहरू बताउँछ। अनि परमेश्वरले मलाई भजन सङ्ग्रह 119:11 पद यहाँनिर देखाउनु भयो, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। राजा दाउदले भन्नुभएको कुरा, यो कुरा परमेश्वरले प्रकाशमा ल्याउनु भयो। अनि यो वर्ष मैले परमेश्वरसँग एउटा प्रतिज्ञा पनि गरेँ कि प्रभु साँच्चै नै म यो वर्ष चाहिँ तपाईँको वचन मेरो हृदयमा सुरक्षित राख्नेछु अनि मेरो हृदयमा तपाईँको वचनलाई म काम गर्न दिनेछु। मेरो हृदयलाई अधर्मबाट जोगिनको लागि, मेरो जीवनलाई खराबीबाट जोगाउनको लागि म तपाईँको वचनलाई साँच्चै नै मेरो हृदयमा म काम गर्न दिनेछु। परमेश्वरसँग मैले यो प्रार्थना, यो अन्तर्विन्ती र यो प्रतिज्ञा पनि गर्न थालेँ। अनि यहाँनिर साँच्चै नै दाउद राजाले तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा राखेको छु भनेर उहाँले भन्नुहुन्छ। यदि हामी साँच्चै नै परमेश्वरको विरुद्धमा नजिउने र परमेश्वरको इच्छाको जीवन जिउने हो भने, परमेश्वरलाई मनपर्ने जीवन जिउने हो भने, साँच्चै नै उहाँको वचन, उहाँको सत्यता, उहाँको प्रेम चाहिँ हाम्रो हृदयमा, उहाँको जिउँदो वचन चाहिँ हाम्रो हृदयमा राख्नु धेरै आवश्यक हुन्छ, जसले चाहिँ हामीलाई सुरक्षित हुनको लागि सहायता गर्छ। अनि पहिलो कदममा म तपाईँलाई लिएर जान चाहन्छु। म यस्तो कुरा आज तपाईँलाई भन्छु कि कसरी परमेश्वरको वचन चाहिँ हृदयमा राख्ने त, अनि कसरी परमेश्वरको वचन हृदयमा राख्नु आवश्यक छ भन्ने कुरा आज म तपाईँहरूलाई बताउन चाहन्छु, जुन कुराले निश्चय तपाईँको जीवनमा ठुलो परिवर्तनलाई ल्याउनेछ। अनि पहिलो कुरा भनेको चाहिँ वचनलाई हृदयमा राख्न आवश्यक कारणहरू के के हुन् त? अब परमेश्वरको वचन हृदयमा सुरक्षित राख्ने, तर वचनलाई हृदयमा राख्नुपर्ने आवश्यक कारणहरू चाहिँ के के हुन् त? पहिलो कुरा पापबाट जोगिनको लागि। भजन सङ्ग्रह 119:11 पदले तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा राखेको छु भनेर दाउद राजाले बताउनु भयो। यो कुरा चाहिँ पापबाट जोगिन यानि कि हृदय सुरक्षित राख्नको लागि चाहिँ परमेश्वरको वचन आवश्यक हुँदछ। अनि दोस्रो कुरा, निर्णयमा मार्गदर्शन, यानि कि सही मार्गदर्शन प्राप्त गर्नको लागि हितोपदेश 3:5-6 पनि दैनिक जीवनमा कतिवटा कुराहरू हामीले निर्णय गर्छौँ, तर परमेश्वरको इच्छा र प्रकाशमा भएन भने हामीले देखेको बाटो, हामीले गरेको निर्णय, हामी जाने गन्तव्य गलत हुन सक्छ। त्यसैले गर्दा हामीलाई सही निर्णय गर्दै गर्दा सही बाटो पहिलाउनको लागि हामीले परमेश्वरबाट मार्गदर्शन खोज्नु, परमेश्वरबाट बाटो खोज्नु धेरै आवश्यक हुन्छ। त्यसैले गर्दा परमेश्वरको वचन हृदयमा राख्न आवश्यक कारण, दोस्रो कारण भनेको चाहिँ परमेश्वरबाट बाटो खोज्नको लागि, परमेश्वरबाट मार्गदर्शन प्राप्त गर्नको लागि हो। अनि तेस्रो कुरा, परमेश्वरको वचन हृदयमा राख्न पर्ने कारणको तेस्रो कारण भनेको चाहिँ मनमा शान्ति। धेरैचोटि हामीलाई बेचैनी हुन्छ, मनमा अशान्ति हुन्छ, मनमा निराशपन हुन्छ, मनमा धेरै प्रकारको छटपटी हुन्छ। अनि त्यति बेला हामीलाई जिउनु धेरै कठिन हुन्छ, जिउनु धेरै नै गाह्रो हुन्छ, जिउनु धेरै नै अशान्तिले गाँजेर एकदमै मानिसहरू निराशा अनि त्यो यति दर्द र पीडामा हुन्छन् अशान्तिको कारणले गर्दाखेरि। यशायाह 26:3 भन्छ, परमेश्वरको वचनमा ध्यान केन्द्रित गर्दा हाम्रो आत्मिक शान्ति प्राप्त हुन्छ। त्यसैले गर्दा परमेश्वरको वचनमा जब ध्यान केन्द्रित गरिन्छ नि, अनि आत्मामा शान्ति प्राप्त हुन्छ। शान्ति प्राप्तको लागि पनि महत्त्वपूर्ण छ हामीले हृदयमा वचन राख्नु। अनि चौथो कुरा, हृदयमा वचन राख्नुपर्ने कारणको चौथो कारण भनेको चाहिँ विश्वासको वृद्धि। रोमी 10:17 भन्छ कि सुन्नाइबाट चाहिँ विश्वासको जन्म हुन्छ। अनि यदि तपाईँ विश्वासमा वृद्धि हुन चाहनुहुन्छ भने चाहिँ परमेश्वरको वचन सुन्नुपर्छ है। तपाईँ अझै धेरै परमेश्वरको राज्यमा बढ्न चाहनुहुन्छ, विश्वासमा फैलिन चाहनुहुन्छ र विश्वासको कदमलाई वृद्धि गर्न चाहनुहुन्छ भने चाहिँ परमेश्वरको वचन सुन्नु धेरै आवश्यक छ। अनि वचनले विश्वासलाई सुनेको कुराले तपाईँको विश्वासलाई अझै धेरै बलियो बनाउने काम गर्छ। अनि परमेश्वरको वचन हृदयमा राख्नुपर्ने पाँचौँ कारण भनेको चाहिँ लोभबाट जोगिनको लागि, यानि कि प्रलोभनबाट जोगिनको लागि। मत्ती 4:4 पदमा येशू ख्रीष्टले पनि के गर्नुभयो भन्दाखेरि, जब 40 दिनसम्म शैतान ननस्टप येशूको पछि लाग्यो, ननस्टप येशूको पछि लागेर शैतानले यति धेरै खेदो खन्यो, यति धेरै कमजोरीहरू खोज्यो, तर जब येशू ख्रीष्टले डिक्लेयर गर्नुहुन्छ परमेश्वरको वचनबाट कि मानिस रोटीले मात्र बाँच्दैन तर परमेश्वरको मुखबाट निस्केको वचनले जीवित रहन्छ भन्ने बित्तिकै शैतानले येशूलाई छोडेर जानु बाध्य भएको छ। अनि यदि परमेश्वरको वचन हृदयमा राख्नको आवश्यक कारण भनेको चाहिँ हामीले विभिन्न परिस्थिति, विभिन्न लोभ लालचबाट जोगिनको लागि पनि परमेश्वरको वचन चाहिँ हाम्रो हृदयमा धेरै आवश्यक हुँदछ। अनि दोस्रो कदम, वचन हृदयमा राख्ने तरिका के के हुन् त? अब वचन हृदयमा राख्नु धेरै आवश्यक रहेछ। हामीले पाँचवटा कारण सुन्यौँ। अब वचन हृदयमा राख्ने कारणहरू अनि तरिकाहरू चाहिँ के के हुन् त हामी हेरौँ। बाइबलमा जसै हामीले हेर्दाखेरि विभिन्न तरिकाहरू, विभिन्न तरिकाले परमेश्वरको वचनबाट मार्ग निर्देशन हामीलाई दिएको थाहा पाउँछौँ। तर पहिलो कदममा चाहिँ नियमित वचन अध्ययन गर्नु। यदि तपाईँ साँच्चै नै परमेश्वरको वचनलाई हृदयमा राख्ने कोसिस गर्नुहुन्छ भने पहिलो तरिका भनेको चाहिँ नियमित अध्ययन गर्नु हो। यानि कि वचनलाई दैनिक रूपमा अध्ययन गर्नु, प्रत्येक दिन निश्चित समय छुट्याएर कुन समय तपाईँले अध्ययन गर्ने, बिहान, बेलुका या दिउँसो, कुन समय फिक्स हुन्छ। म त तपाईँलाई यो रिक्वेस्ट गर्छु कि तपाईँले बिहान र बेलुकालाई फिक्स गर्नुभयो भने चाहिँ धेरै राम्रो हुन्छ वचन अध्ययनको लागि। तपाईँले बिहान र बेलुकामा अध्ययन गर्दाखेरि चाहिँ एकदम राम्रो हुन्छ। बिहान उठ्ने बित्तिकै बेलुका सुत्ने टाइममा तपाईँले अध्ययन गरेर प्रार्थना गरेर सुत्नुभयो भने दैनिक अध्ययनलाई तपाईँले प्राथमिकतामा नियमित रूपमा लागू गर्नुभयो। यो आज गर्ने भोलि छोड्ने होइन कि यसलाई चाहिँ तपाईँले दैनिक रूपमा आज बिहान, फेरि भरे बेलुका, भोलि बिहान कन्टिन्यू लगातार जबसम्म जीवनको दैनिक जसरी खाना दैनिक खानुहुन्छ, दैनिक अध्ययनमा तपाईँले ध्यान दिनुभयो भने अनि परमेश्वरको वचन हृदयमा राख्ने तरिका मध्येको पहिलो कदम चाहिँ नियमित यानि कि दैनिक अध्ययन हो। अनि दोस्रो कुरा विषयगत अध्ययन, जस्तो कि व्यक्तिगत आवश्यकताहरू तपाईँको हुनसक्छ, जस्तो कि व्यक्तिगत त्रुटि गल्तीहरू हुनसक्छ, तपाईँलाई आफू कमजोर भएको महसुस हुनसक्छ, जस्तै विश्वासको कमी, जस्तै कि विभिन्न प्रकारको समस्या सतावटहरू तपाईँले भोगिराख्नु भएको हुनसक्छ। हो, त्यति बेला तपाईँले त्यो विषयलाई चुज गरेर, जस्तै कि तपाईँ रोगी हुनुहुन्छ भने, बिमार निको हुने बाइबल भर्सहरू कहाँ छ, त्यसलाई खोज्दै तपाईँले विषय सम्बन्धित अध्ययन गर्न सक्नुहुन्छ। अनि विभिन्न विषयमा ध्यान केन्द्रित गरेर, जस्तै क्षमा सम्बन्धीको, प्रेम सम्बन्धीको, शान्ति सम्बन्धीको, आनन्द सम्बन्धी विभिन्न विषयलाई तपाईँले लिएर अध्ययन गर्न सक्नुहुन्छ। अनि अर्को कुरा भनेको चाहिँ वचन मनन र चिन्तन, मेडिटेसन है। जब तपाईँले वचनको गहिराईमा जानुहुन्छ, मेडिटेसन गर्नुहुन्छ, कुनै बाइबल पदलाई लिएर जीवनसँग सम्बन्धित भएर एकदमै सोच विचार गरेर परमेश्वरमा गहिरिनुहुन्छ, परमेश्वरको त्यो वचनको प्रकाशलाई लिनुहुन्छ भने चाहिँ धेरै नै आशिषमय हुँदछ, धेरै नै परमेश्वरले अनुग्रह गर्नुहुँदछ। अनि त्यसको लागि चाहिँ तपाईँले वचनको गहिराईमा जानु पर्यो, वचनको कुनै खण्डलाई लिनु पर्यो, कुनै पदलाई लिनु पर्यो र सम्बन्धित तपाईँको जीवनसँग कुन कुरा भइराखेको छ, तपाईँ चिन्तामा हुनुहुन्छ भने चिन्ताबाट कसरी मुक्त हुने है, तपाईँ निराश हुनुहुन्छ निराशाको विषयमा बाइबलले के भन्छ हो त्यो भर्स खोजेर अनि सम्बन्धित विषयलाई तपाईँले गहिरेर मनन गर्नु, मेडिटेसन गर्नु भयो भने चाहिँ अनि तपाईँको हृदयमा वचन बस्नलाई आवश्यक हुँदछ अनि सजिलै जोडिन सक्नुहुन्छ। अनि प्रार्थनामा समय बिताउनुहोस्, बाइबल पदहरूलाई प्रार्थनामा समावेश गरी मनन गर्नुहोस्। यहोशू 1:8 पद अनुसार त्यही कुरा कि मेरो वचन दिनरात तैँले मनन गर्नु होइन, ध्यान गर्नु उहाँले त्यहाँनिर बताउनु भएको छ। अनि मेरो व्यवस्थामाथि त स्थिर रहनु भनिकन। अनि म तपाईँलाई स्पष्ट भन्छु कि जुन बाइबल भर्स तपाईँले पढ्नुभयो, जुन विषय तपाईँको थियो त्यो विषय अनुसार तपाईँले पढ्ने बित्तिकै नै अनि त्यही विषय अनुसार तपाईँले त्यही विषयलाई उठाएर प्रार्थना गर्नुहोस्। अनि त्यो प्रार्थनाले तपाईँको जीवनमा ठुलो परिवर्तनलाई ल्याउँछ। अनि वचन चिन्तन र मनन गर्दै गर्दा वचनको गहिराईमा जाने र प्रार्थनामा जोडिने, चिन्तन मनन पछाडि चाहिँ प्रार्थना र वचनको गहिराईमा गइसके पछाडि हाम्रो जीवनमा परिवर्तन आउँछ। अनि तेस्रो कुरा है, वचन कण्ठ गर्ने यानि कि मेमोराइजेसन गर्ने है। महत्त्वपूर्ण पदहरू सम्झनुहोस्, विभिन्न अवस्थाका मार्ग निर्देशन दिने पदहरू, जस्तै कि शान्तिको कुरा अघि नै भने, आनन्दको कुरा है, विश्वासको कुरा, धार्मिकताको कुरा, राज्यको कुरा, कुनै पनि बाइबल भर्सलाई लिकन तपाईँले त्यसलाई महत्त्वपूर्ण पदहरू सम्झिनुहोस् र कण्ठ गर्नु। जस्तै कि मत्ती 6:30 भन्छ नि, पहिला परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर भन्दा राज्य र धार्मिकताको कुरा त्यहाँनिर छ। अनि त्यो कुरा, त्यस्तो कुराहरूलाई तपाईँले कण्ठस्थ गर्दै जानुहोस्। अनि छोटा छोटा भागहरूबाट सुरु गर्ने है, एकैचोटि लामो कुरा तपाईँले कण्ठस्थ गर्न सक्नुहुन्न, तर छोटो छोटो भागबाट, एकदमै छोटो छोटो बुँदाबाट तपाईँले छोटो छोटो बाइबल पदबाट तपाईँले सुरु गर्नुभयो भने, छोटो छोटो अंशहरूलाई तपाईँले कण्ठ गर्दै, छोटो छोटो पदहरूलाई कण्ठ गर्दै अगाडि बढ्नुभयो भने चाहिँ एकदमै तपाईँलाई मेमोराइजेसन गर्नको लागि, कण्ठस्थ गर्नको लागि सजिलो हुन्छ। अनि चौथो कुरा जीवनमा लागू गर्ने है। हामीले वचन हृदयमा राख्ने तरिकाको चौथो कुरा चाहिँ जीवनमा लागू गर्नु है, प्रयोगमा ल्याउनु धेरै महत्त्वपूर्ण हुन्छ। वचन जस्तै तपाईँले कण्ठ गर्नुभयो सकियो, वचन तपाईँले पढ्नुभयो सकियो होइन, त्यसलाई जीवनमा प्रयोगमा ल्याउनु धेरै नै अर्थपूर्ण हुन्छ र महत्त्वपूर्ण हुन्छ। जस्तै व्यवहारमा देखाउनु, अब यो धेरैचोटि कण्ठस्थ गरेको कुरा, तपाईँले पढेको कुरा, तपाईँले हासिल गरेको कुरा व्यवहारमा देखाउनु चाहिँ चुनौतीपूर्ण नै हुन्छ। जस्तै अरूलाई भन्नु चाहिँ सजिलो छ, फेरि यो गर त्यो गर, यस्तो गर्नुपर्छ त्यस्तो गर्नुपर्छ, तर जब आफ्नै जीवनमा लागू गर्ने समय आउँछ नि, अनि त्यति बेला चाहिँ धेरैचोटि गाह्रो पर्छ। हो, यति बेला हामीले विचार गर्नुपर्छ। अनि पहिलो कदम जीवनमा लागू गर्ने, प्रयोगमा ल्याउने पहिलो कदम भनेको चाहिँ व्यवहारमा देखाउनु हो। जस्तै तपाईँले प्रेमको कुरा गर्नुहुन्छ, जस्तै तपाईँ शान्तिको कुरा गर्नुहुन्छ, जस्तै तपाईँ आनन्दको कुरा गर्नुहुन्छ, हो त्यो कुरा चाहिँ तपाईँको जीवनमा देखिनु पर्यो। प्रेम पनि देखिनु पर्यो, शान्ति पनि देखिनु पर्यो, आनन्द पनि देखिनु पर्यो। र यदि विश्वासको कुरा गर्नुहुन्छ भने परमेश्वरसँगको विश्वास पनि तपाईँमा देखिनु पर्यो। यो कुरा चाहिँ एकदम आवश्यक हुन्छ। अध्ययन गरेका पदहरू दैनिक जीवनमा लागू गर्नुहोस् है। अनि दैनिक रूपमा चाहिँ तपाईँले अध्ययन गर्दै गर्दा जस्तै प्रेमको विषयमा पढ्नुभयो, शान्तिको विषयमा पढ्नुभयो, जीवनको विषयमा पढ्नुभयो, विश्वासको विषयमा पढ्नुभयो, त्यसलाई चाहिँ विश्वासमा ढाल्नुहोस् अनि त्यो कुरा जीवनमा लागू गर्नुहोस्। जसै जीवनमा लागू गर्नुहुन्छ नि, अनि त्यसबाट तपाईँको जीवनमा व्यवहारमा देखिन थाल्छ। जस्तै हिजो तपाईँ रिसाउने व्यक्ति हुनुहुन्थ्यो भने बाइबलले नरिसा प्रेम गर भन्छ नि छिमेकीलाई, तपाईँले प्रेम गर्दै गर्दा त्यहाँनिर बदलाव आयो क्या, अनि त्यो चाहिँ व्यवहारमा देखिन थाल्छ।
अनि कसैलाई सुनाउनु, जस्तै कि व्यवहारमा ल्याउँदाखेरि चाहिँ, प्रयोगमा ल्याउँदाखेरि चाहिँ, जस्तै तपाईँले प्रेमको विषयमा सुन्नुभयो, अनि जस्तै तपाईँले कुनै पनि विषयमा तपाईँले परिवारसँग व्यवहारिक रूपमा, साथीभाइसँग, परिवारसँग व्यवहारिक रूपमा त्यसलाई लागू गर्न सक्नुहुन्छ। एकअर्कालाई सुनाउँदै है, व्याख्या गर्दै तपाईँले त्यो कुरालाई नै व्यवहारमा ल्याउन चाहिँ सक्नुहुन्छ। अनि पाँचौँ कुरा, वचन हृदयमा राख्न पर्ने तरिकाको पाँचौँ कुरा भनेको चाहिँ भजन गीतहरू र वचन यानि कि प्रवचनहरू सुन्ने, भजन गीतहरू र प्रवचनहरू प्रशस्तै सुन्ने। अब जस्तै कि तपाईँले युट्युब चलाउनुहुन्छ, जस्तै तपाईँले विभिन्न बाइबल सम्बन्धीको गीत सङ्गीत, अडियो होइन, म्युजिकहरू सुन्नुहुन्छ भने त्यसमा चाहिँ तपाईँले ध्यान दिनुहोस्, उहाँको वचनहरू है, उहाँको विषयमा एकदमै सुन्नुहोस्। अनि जसले सुन्दै गर्दा तपाईँको जीवनमा त्यो वचन सम्बन्धीको कुरा जब भएको गीत भजन आत्मिक है, जुन वचनसँग म्याचिङ भएको गीत सङ्गीत जब सुन्नुहुन्छ, अनि युट्युबमा है, फेसबुकमा, कुनै पनि क्षेत्रमा तपाईँले रेडियोमा कुनै पनि क्षेत्रमा प्रवचनहरू सुन्ने है व्यवहार बसाल्नुहुन्छ नि, त्यसले तपाईँको जीवनमा ठुलो परिवर्तनलाई ल्याइदिन्छ। अनि त्यसले तपाईँको जीवनमा ठुलो आशिषको ढोकालाई खोलिदिन्छ। अनि त्यसैले गर्दा गीत सङ्गीत सुन्नुहोस्। जस्तै कि तपाईँ सांसारिक गीत सङ्गीत सुन्नुहुन्छ, माया प्रेम धोका पाएको कुराको गीत सङ्गीत सुन्नुहुन्छ भने अनि तपाईँ भजन गीत चर्चमा गएर गुनगुनाउँदा आउँदैन। त्यसैले गर्दा तपाईँले व्यवहारमा लागू गर्नको लागि सुन्नु पनि पर्यो है। अनि प्रवचनहरू सुन्ने सुनवाईबाट विश्वासको जन्म हुन्छ। त्यसैले गर्दा तपाईँले युट्युबमा, रेडियोमा, जुनसुकै क्षेत्रमा है, फेसबुकमा जहाँ पनि परमेश्वरको वचन प्राप्त गर्न सक्नुहुन्छ। जस्तै मोबाइलको एप्समा है, बाइबल एप्समा, अडियोमा पनि सुन्न सक्नुहुन्छ, त्यहाँनिर पनि तपाईँले पाउनुहुन्छ। र परमेश्वरको प्रवचनहरू विभिन्न व्यक्ति, पास्टर, अगुवाले बोलेका वचनलाई एकदमै सुन्नुहोस्। अनि त्यसले पनि तपाईँलाई परमेश्वरको वचन हृदयमा राख्ने तरिकामा है अघि बढ्नको लागि सहायता गर्दछ। अनि तेस्रो कुरा म तपाईँलाई बताउन चाहन्छु कि वचन हृदयमा राख्दा आउने फाइदाहरू के के हुन् त। जब वचन हृदयमा राख्दा धेरै महत्त्वपूर्ण फाइदाहरू हाम्रो जीवनमा हुन्छ। पहिलो कुरा चाहिँ तपाईँको आत्मबल बढ्छ है, आत्मबल वृद्धि हुन्छ। फिलिप्पी 4:13 पावलले भन्नुहुन्छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा म सबै कुरा गर्न सक्छु। पावलले यो किन भने भन्दाखेरि जसले शक्ति दिनुहुन्छ भन्ने कुरा उसले भन्दै गर्दाखेरि कसले शक्ति दिने हो भन्ने कुरा उनी स्पष्ट जान्दथे। त्यसैले गर्दा तपाईँले वचन कन्टिन्यू सुन्नुहुन्छ, अध्ययन गर्नुहुन्छ र पर्खाइमा रहनुहुन्छ भने अनि उहाँको वचन सुन्नुहुन्छ भने चाहिँ अनि कसले शक्ति दिनुहुन्छ र कसले वृद्धि गर्नुहुन्छ भन्ने कुरामा चाहिँ तपाईँ स्पष्ट बन्नुहुन्छ। र स्पष्ट हुँदै गर्दा तपाईँको जीवनमा मनोबल, आत्मबल है, त्यो हिम्मत, त्यो जोस वृद्धि भएर जान्छ। अनि दोस्रो कुरा है, जब हाम्रो हृदयमा वचन राख्दा आउने फाइदाको दोस्रो फाइदा भनेको चाहिँ सही निर्णय लिन मद्दत गर्छ। जब तपाईँको हृदयमा वचन हुन्छ नि, अनि त्यसले फाइदा गर्ने भनेको चाहिँ सही निर्णय लिनको लागि मद्दत गर्छ। भजन सङ्ग्रह 32:8 जीवनका सबै महत्त्वपूर्ण निर्णयहरू लिँदाखेरि परमेश्वरले मार्गदर्शन गर्नुहुन्छ भन्ने कुरा त्यहाँनिर प्राप्त भएको छ, त्यहाँनिर बताएको छ। त्यसैले गर्दा तपाईँले निर्णय लिँदाखेरि परमेश्वरको वचन तपाईँभित्र छ भने चाहिँ यो कुरा सत्य हो है भन्ने तपाईँलाई एकदमै विश्वास अनि एकदमै तपाईँ क्लियर डिक्लेयर बन्नुहुन्छ। त्यसैले गर्दा निर्णयहरू लिँदाखेरि पनि महत्त्वपूर्ण जीवन, जस्तो विवाहको निर्णय, जस्तो कि केही नयाँ कामको थालनीको निर्णय, जस्तो कि काहीँ यात्राको निर्णय, कुनै पनि क्षेत्रमा तपाईँले निर्णय गर्दा, निष्कर्ष निकाल्दाखेरि तपाईँले सही मार्गदर्शन है, त्यो सही कुरा गर्नको लागि तपाईँलाई प्राप्त हुन्छ। त्यसैले गर्दा परमेश्वरको वचनले चाहिँ हामीलाई फाइदामा लान्छ हृदयमा राख्दाखेरि। अनि तेस्रो कुरा भनेको चाहिँ परमेश्वरको वचन हृदयमा राख्दाखेरि एकदमै फाइदा हुने तेस्रो कुरा भनेको चाहिँ लोभबाट जोगाउँछ। अघि नै मैले भनेको थिएँ, येशूले प्रलोभनलाई जितिदिनु भयो वचनद्वारा भने पहिलो कोरिन्थी 10:13 संसारका विभिन्न प्रलोभनबाट सुरक्षित रहन सहयोग गर्छ। वचन जब तपाईँले हृदयमा राख्नुहुन्छ भने आत्मिक रीतिले बुझ्दै जाँदाखेरि आत्मिक रीतिले तपाईँको जीवनको हरेक परिस्थिति चाहिँ बदलिँदै जान थाल्छ। अनि चौथो कुरा है, परमेश्वरको वचन हृदयमा राख्दाखेरि हुने फाइदाको चौथो कुरा भनेको चाहिँ परमेश्वरसँग सम्बन्ध बलियो हुन्छ। याकूब 4:8 पदमा अनुसार चाहिँ तपाईँको परमेश्वरसँग सम्बन्ध मजबुत हुन्छ, बलियो हुँदै जान्छ, स्ट्रङ हुँदै जानुहुन्छ। अनि उहाँको वचन हृदयमा राख्दा है, उहाँको उपस्थिति, उहाँको आशिष, उहाँको अनुग्रह, उहाँको सुरक्षा, उहाँको सहायता तपाईँले आफ्नो जीवनमा उहाँले राखिदिनु भएको महसुस तपाईँले थाहा गर्न सक्नुहुन्छ कि जब परमेश्वरको वचन हृदयमा छ भने। अनि पाँचौँ कुरा, आशा र शान्ति मिल्छ। रोमी 15:4 परमेश्वरको प्रतिज्ञाहरूमा तपाईँले आशा, धैर्यता, विश्वास प्राप्त गर्न थाल्नुहुन्छ। अनि त्यो प्रतिज्ञाभित्र तपाईँ विश्वस्त बन्न थाल्नुहुन्छ। जब परमेश्वरले प्रेम गर्छु भन्नुभएको छ, जब परमेश्वरले शान्ति दिन्छु भन्नुभएको छ, जब परमेश्वरले म आउँछु भन्नुभएको छ, त्यो प्रतिज्ञामाथि तपाईँ डिप्लीमा विश्वास गर्न सक्नुहुन्छ र शान्तिमा स्थिर बस्न सक्नुहुन्छ। अब म तपाईँलाई चौथो कुरा बताउन चाहन्छु है। चौथो कुरा, मैले तपाईँलाई पाँचवटा कुरा बताएँ, वचन हृदयमा राख्दा आउने फाइदाहरूको पाँचवटा कुरा बताएँ। अब म तपाईँलाई परमेश्वरको वचन हृदयमा राख्न नदिने बाधाहरू के के हुन् त भनेर बताउन चाहन्छु। चौथो कुरामा चाहिँ परमेश्वरको वचन हृदयमा राख्न नदिने बाधाहरू के के हुन् त? कतिपय कारणले गर्दा हृदयमा वचन धेरैचोटि बस्दैन। यो एकदम ध्यानसँग सुन्नुहोस्। धेरै कारणहरू छन् जसले गर्दा परमेश्वरको वचन हाम्रो हृदयमा बस्नै गाह्रो हुँदछ। ती कारणहरू के के हुन् त जसले हामीलाई परमेश्वरको वचन हृदयमा राख्नुबाट धेरैचोटि समस्या अझै चुनौती हुँदछ? किन होला? तपाईँलाई पनि लागिरहेको छ होला, तपाईँले कति कोसिस गर्नुहुन्छ तर किन परमेश्वरको वचन हृदयमा बस्दैन त? पहिलो कुरा चाहिँ ध्यान केन्द्रित गर्न गाह्रो हुनु है। व्यस्त जीवनशैलीको कारणले गर्दा ध्यान केन्द्रित, जस्तै तपाईँ दिनभरि 10वटा काममा बिजी हुनुहुन्छ भने दिनभरि तपाईँ दसौँ बिसौँवटा कुरा कामहरूमा सयौँ कुराहरूको ध्यान भएको कारणले गर्दा सयौँ कुराहरूमा तपाईँले आफ्नो जीवनलाई बिताउनु पर्ने हुन्छ। अनि त्यति बेला तपाईँको ध्यान एक ठाउँमा मात्रै केन्द्रित हुँदैन, तपाईँको 10वटा कुराप्रति तपाईँ ध्यान केन्द्रित गर्नुपर्ने हुन्छ। 10वटा काम गर्दाखेरि 10वटा कुराप्रति तपाईँको ध्यान हुन्छ। अनि तपाईँको ध्यान केन्द्रित एउटा कुरामा नभएको कारणले गर्दा 10वटा कुरामा भएको कारणले व्यस्त जीवनशैलीले वचन ध्यान दिन कठिन हुन्छ। जस्तै तपाईँ यात्रा गर्दै हुनुहुन्छ, फेरि के के गर्दै हुनुहुन्छ, फेरि कहाँ जानुपर्ने, फेरि कसलाई भेट्नुपर्ने, फेरि के बनाउनु पर्ने, के लानुपर्ने, विभिन्न कुराको जब व्यस्त जीवनशैली हुन्छ नि, अनि एउटै मनको भएर परमेश्वरको वचन सुन्न सकिँदैन। त्यसैले ध्यान केन्द्रित गर्नु चाहिँ गाह्रो हुन्छ। वचन हृदयमा राख्न नदिने बाधा चाहिँ पहिलो बाधा भनेको चाहिँ ध्यान केन्द्रित गर्न नसक्नु हो। अनि दोस्रो, धेरै जानकारी पचाउन गाह्रो हुनु है। जस्तो कि धेरै व्यस्त जीवनशैली पचाउन गाह्रो हुनु, बाइबलका धेरै विषयसँग अस्तव्यस्त हुनु क्या। जस्तो कि तपाईँले अब एउटा कुरा, तपाईँलाई चिन्ता छ, तपाईँलाई फिक्री छ, तपाईँलाई बिमार छ, तर तपाईँले अर्कै अर्कै कुरा धेरै कुरा खोज्नुहुन्छ बाइबलमा भने तपाईँले त्यो कुरालाई चाहिँ पचाउन सक्नुहुन्न, त्यो कुरालाई चाहिँ तपाईँले स्थिरतामा ध्यान केन्द्रित गर्न सक्नुहुन्न, किनभने तपाईँले धेरै विषयलाई छनौट गरेको हुन्छ, धेरै विषयमा व्यस्त रहनुभएको हुन्छ। जस्तो कि तपाईँको आफ्नो व्यवहारको विषय छ, फेरि घर परिवारको विषय छ, फेरि यता चर्चको विषय छ, फेरि यता पारिवारिक समस्याको विषय छ, फेरि यता सामाजिक विषय छ, फेरि मानसिक विषय छ, फेरि शारीरिक विषय छ। अनि धेरैवटा विषयमा तपाईँ सक्षम बन्न खोज्नु भने चाहिँ त्यहाँनिर सक्नुहुन्न। त्यसैले गर्दा यो धेरै कुरा तपाईँले एकैचोटिमा कम्प्लिट गर्न सक्नुहुन्न। त्यसैले गर्दा स्टेप बाई स्टेप एउटा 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 कुरा गर्दै अगाडि बढ्नुहोस्। त्यसले चाहिँ तपाईँलाई प्रभुमा अझै स्ट्रङ र बलियो हुन सहायता हुन्छ। अनि तेस्रो कुरा भनेको है, वचन हृदयमा राख्न नदिने बाधाको तेस्रो कुरा भनेको चाहिँ आलस्यपन। नियमित अभ्यासको कमीले हृदयमा वचन बस्न कठिन हुन्छ है, आलस्यपन हुन्छ। जस्तै तपाईँ धेरै कुरामा व्यस्त हुनुहुन्छ, दिनभरि तपाईँले धेरै कुरा सोच्नुपर्छ, धेरै काम गर्नुपर्छ भने अनि तपाईँलाई बेलुका आलस्यपन हुन्छ। अनि आलस्य हुँदाखेरि तपाईँ प्रार्थनामा बस्न सक्नुहुन्न, आलस्य हुँदै गर्दा तपाईँले बाइबल अध्ययन गर्न सक्नुहुन्न, बाइबल पढ्दा प्रार्थना गर्दा तपाईँलाई निन्द्रा लाग्छ, थकित महसुस हुन्छ, हारेको महसुस हुन्छ, हराइएको महसुस हुन्छ। त्यसैले गर्दा यो आलस्यपनबाट चाहिँ हामी बाहिर निस्किनुपर्छ। आलस्यपनले चाहिँ वचनलाई हृदयमा राख्नबाट धेरैचोटि रोक्दछ।
अनि धेरै व्यस्त जीवन, धेरै विषयमा सोच्ने, धेरै विषयमा निराश हुने व्यस्त जीवनशैलीबाट चाहिँ हामी बाहिर निस्किनुपर्छ, नत्र भने परमेश्वरको वचन हृदयमा राख्नु धेरै गाह्रो हुन्छ। तपाईँले कतै धेरै अध्ययन गर्नुहुन्छ होला, तर किन बस्दैन त हृदयमा? यही हो कारण, व्यस्त जीवनशैलीको कारणले गर्दाखेरि हो। धेरै क्षेत्रमा तपाईँले हात हाल्नु भएको कारणले गर्दाखेरि हो। धेरै क्षेत्रमा तपाईँले काम गर्नु भएको कारणले गर्दा परमेश्वरको वचन तपाईँको हृदयमा, तपाईँको मस्तिष्कमा बस्दैन। अनि धेरै व्यस्त जीवनशैलीले आलस्यपन आउँछ, अनि धेरै व्यस्त जीवनशैलीले परमेश्वरको वचनलाई पक्रिन गाह्रो हुन्छ। धेरै व्यस्त जीवनशैलीले हामीलाई धेरैवटा त्रुटि, धेरैवटा समस्याहरू हुँदछ। तर यसको समाधानको प्रक्रिया भनेको चाहिँ सरलीकरण खोजिन्छ। जस्तै कि तपाईँले कुन तरिकामा पढ्दाखेरि चाहिँ सजिलो हुन्छ है, अनि सहज हुन्छ तपाईँलाई प्रार्थना गरिसके पछाडि जस्तै वचन पढ्दाखेरि कुन चाहिँ भाषाको वचन, जस्तै तपाईँलाई इङ्ग्लिस आउँछ भने इङ्ग्लिस, नेपाली आउँछ भने नेपाली, हिन्दी आउँछ भने हिन्दी है, कुनै पनि सरल र सहज हुने बुझ्ने गरी वचनलाई पढ्नुहोस् अनि त्यो चाहिँ हृदयमा बस्न थाल्छ। अनि परमेश्वरको वचन पढ्दा नर्मल्ली मान्छेहरूले फ्याट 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 पल्टाएर पढिदिन्छन्, तर त्यसो नगर्नुहोस्। परमेश्वरको वचन तपाईँ कहाँ आउँछ भने, तपाईँले पाउनुहुन्छ भने परमेश्वरको वचनलाई तपाईँले बिहान उठ्दा बेलुका हरेक समयमा पल्टाउँदाखेरि चाहिँ तपाईँले कन्टिन्यू प्रार्थनासहित परमेश्वरले दिन खोज्ने, परमेश्वरले दिने प्रकाश, उहाँको वचनको गहिरालाई खोजेर प्रार्थनासहित मार्ग निर्देशन परमेश्वरसँग माग्नुहोस्। अनि सही समयमा अध्ययन गर्नुहोस्। जस्तै जति बेला मन लाग्यो, जति बेला भ्याइन्छ त्यति बेला फ्याट्ट खोजेर पल्टाएर नपढ्नुहोस्। त्यसको बिहान बेलुका कुन समय ठिक हो अनि तपाईँ कुन समयमा चाहिँ एकदम धेरै समय बिताउन सक्नुहुन्छ अध्ययनमा, प्रार्थनामा है, अनि सरल तरिकाले बुझ्नमा, त्यो समयलाई छुट्याउनुहोस् अनि मात्रै अध्ययनको समय छुट्याएर तपाईँ प्रार्थनामा, अध्ययनमा बस्नुहोस्। अनि बल्ल तपाईँले यो आलस्यपनलाई, यो धेरैचोटि धेरै कुरा बुझ्न नसक्ने, धेरै विषयमा अस्तव्यस्त जीवनलाई अनि धेरै गाह्रो र कठिन केन्द्रित जीवनलाई तपाईँले जित्न सक्नुहुन्छ तपाईँले यो कुराहरूलाई चाहिँ आफ्नो जीवनमा लागू गर्नुभयो भने। अब तपाईँलाई बताउन चाहन्छु कि अन्तिममा कि वचनलाई हृदयमा राख्नु भनेको केवल पद कण्ठस्थ गर्नु मात्र होइन, केवल यसलाई चाहिँ जीवनशैलीको भाग बनाउनु हो है। वचन हृदयमा राख्नु भनेको चाहिँ खालि कण्ठस्थ गर्नु, खालि पढ्नु, खालि यसो अलिअलि ज्ञान लिनु मात्रै होइन। अनि वचन हृदयमा राख्नु भनेको चाहिँ तपाईँको जीवनशैलीको भाग बनाउनु हो। तपाईँको जीवनशैली आचरण नै वचन अनुसार मिलाउन जानु हो। तपाईँको जीवनशैलीको हरेक व्यवहार नै वचन आधारित निर्माण गर्नु हो। त्यसैले गर्दाखेरि तपाईँले नियमित अध्ययन गर्ने, प्रार्थना गर्ने, व्यवहारमा लागू गर्ने, परमेश्वरको वचनलाई मनन गर्ने अनि बाइबललाई आफ्नो जीवनको स्रोत बनाउने, जीवनको लक्ष्य बनाउने, वचनलाई चाहिँ तपाईँले जीवनको मार्ग निर्देशनको लागि परमेश्वरबाट अगुवाई खोज्ने, परमेश्वरको इच्छा अनुसार जीवन जिउन अगाडि बढ्ने। अनि भजन सङ्ग्रह 119:105 पद अनुसार तपाईँको वचन मेरा गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो भनेर जसरी दाउदले भजनकारले भन्दछन्, अनि परमेश्वरको वचन चाहिँ गोडाको निम्ति बत्ती र बाटोको निम्ति उज्यालो हो भने त्यो वचनलाई जीवनभरि नै प्रयोगमा ल्याउने अनि जीवनभरि नै उहाँको वचनलाई बत्ती, उज्यालो, बाटोको निम्ति प्रयोग गर्नको लागि तपाईँले हरेक क्षेत्रमा परमेश्वरको वचन अनुसार काम गर्नुहुन्छ, मार्ग निर्देशन खोज्नुहुन्छ भने चाहिँ तपाईँको हृदयमा वचन सहजै रूपमा बस्न सक्छ। त्यसैले गर्दा मैले आज तपाईँलाई चारवटा कुरा स्पष्ट भनेको छु कि परमेश्वरको वचन हृदयमा राख्ने थुप्रै कारणहरू, अनि परमेश्वरको वचन हृदयमा नबस्ने कारणहरू, परमेश्वरको वचन हृदयमा के कारणले बस्दैन, परमेश्वरको वचनको विशेषताहरू के के हुन्, वचन हृदयमा राख्नुपर्ने कारणहरू के के हो, किन आवश्यक छ वचन हृदयमा राख्न, अनि वचन हृदयमा राख्ने तरिका के हो, अनि वचन चिन्तन मनन है, मेमोराइजेसन कसरी गर्ने अनि जीवनमा कसरी प्रयोगमा ल्याउने है, मैले धेरै कुरा, अनि वचन हृदयमा राख्दाखेरि आउने फाइदाहरू के के हुन् अनि मैले तपाईँलाई स्पष्ट रूपमा बताएको छु है। अनि वचन हृदयमा राख्न नदिने बाधाहरू के के हो भनेर पनि मैले तपाईँलाई स्पष्ट आजको वचनबाट बताएको छु। मलाई लाग्छ यो वचनबाट तपाईँ आशिषित हुनुभएको छ। अब म विश्वास राख्छु कि यो वचन सुन्दै गर्दा तपाईँले पनि आफ्नो जीवनलाई सच्याउनु हुनेछ र निश्चय तपाईँ धेरैचोटि हृदयमा वचन किन बस्दैन, किन बस्दैन, किन बस्दैन, म कति धेरै अध्ययन गर्छु किन बस्दैन भन्ने तपाईँको सोच आइरहेको छ भने आज त्यो सोच, त्यो विचारबाट तपाईँ डिक्लेयर हुनुभएको छ र बाहिर निस्किनु भएको छ र पक्कै पनि तपाईँले तपाईँको हृदयमा यो परमेश्वरको वचनलाई राख्नुहुनेछ र हृदयबाट नै उहाँको वचन अनुसार आफूलाई निर्माण गर्नुहुनेछ, किनभने वचन कसरी हृदयमा राख्ने भन्ने सरल तरिकामा मैले तपाईँलाई सिकाइसकेको छु। God bless you. परमेश्वरले आशिष दिनुभएको होस्। यदि तपाईँ फर्स्ट टाइम मेरो च्यानलमा भिजिट गर्नुभएको छ भने प्लिज सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट, सेयर गर्नुहोस्। यस्तै भिडियोहरू अझै तपाईँले प्राप्त गर्न सक्नुहुनेछ र तपाईँलाई मन पर्यो भने सेयर गरेर अरू व्यक्ति कहाँ पनि पुर्याउनुहोस्, ताकि अरू व्यक्ति पनि तपाईँ जस्तै आशिषित बन्न सक्नुभएको होस्। Thank you so much.